फिलिङ चाहिँ अब त्यो भन्न नि सक्दिनँ होइन, एकदमै प्राउड फिल भइरहेछ। अब एउटा म्याच पनि हारेको छैनौँ, जस टिमले राम्रो गर्दैछ, हाम्रो चाहिँ नेपाली टिमले चाहिँ नेपाली प्लेयरहरू चाहिँ राम्रो गरिरहेको छन्, त्यसमा चाहिँ एकदमै खुसी छु।
आजको खेललाई, आजको जितलाई समराइज गरिदिनुहोस् न।
नै हामीले चाहिँ एउटा टार्गेट राखेको थियौँ कि एटलिस्ट अब पहिला ब्याटिङ गरिरहेको छन् तिनीहरूले चाहिँ हामीले 140 र 50मा हामीले चाहिँ यिनीहरूलाई रोक्यो भने चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ त्यो टार्गेट गरेको थियौँ हामीले चाहिँ।
आजको तपाईँको पर्फर्मेन्स ब्रिलियन्ट रह्यो होइन, कतिको सेटिस्फाइड हुनुहुन्छ?
खुसी छु। मेन त जिताउनु, त्यो मेरो एउटा लक्ष्य चाहिँ जिताउनु छ टिमलाई। स्टिल ह्याप्पी छु अहिले पर्फर्मेन्सले चाहिँ।
अहिले चाहिँ तपाईँ 11 विकेट सहित विकेट टेकरको शीर्ष स्थानमा हुनुहुन्छ होइन, सन्दीप 10 विकेट लिनु भएको छ। सो अहिलेसम्मको पर्फर्मेन्स वाइज चाहिँ आफ्नो प्रदर्शन चाहिँ बाट कति भइरहेछ?
सोचे जस्तै भएछ। अब जुन मेरो रोल दिएछन् मलाई टिमले त्यो हिसाबले मैले गर्दैछु, त्यसले गर्दा चाहिँ अब खुसी नै छु आफ्नो रोलले।
आजको म्याचमा जस ब्राउन र क्रिस लिन आउट भइसकेपछि इशान पाण्डे र विनोद भण्डारीको त्यो 92 रनको साझेदारी जस्तो विदेशी राशि त्यो बताइदिनुहोस् न।
हाम्रो चाहिँ टिमको माहौल एकदमै राम्रो छ। अनि मैले चाहिँ अब पहिल्यैदेखि भनिरहेको छु हाम्रो प्लेयरलाई कि हामीले चाहिँ अब if overseas भन्दा नि हामीले नेपाली लोकल प्लेयर राम्रो गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ हामीले टुर्नामेन्ट जित्छौँ। अनि स्टिल त्यो राम्रो भइरहेछ, हाम्रो जुन लोकल प्लेयरहरू छन् तिनीहरूले चाहिँ राम्रो खेलिरहेछन्।
अब प्लेअफमा पुगिसक्नु भएको छ होइन, अब के छ त टिमको प्लान आइसकेको छ त्यो
हजुर, अब प्लान चाहिँ अब 4 दिन रेस्ट छ, अब अलि रिल्याक्स गर्ने प्लान छ फर्स्टमा त। त्यसपछि अब दुईवटा राम्रो टिम छ, अब चितवन र हाम्रो विराटनगर जुन राम्रो टिम छ तिनीहरूसँग गेम छ, अब स्टिल राम्रो खेल्नु छ भनौँ।
जस ब्राउनको आज लास्ट म्याच हो यो सिजनको लागि।
स्योर छैन म, मेबी एउटा म्याच अरू खेल्छ होला।
तपाईँलाई यो माहौलमा यसरीको सुदूरपश्चिमको टिमले पनि खेलिरहेको छ, तपाईँलाई यो माहौल चाहिँ कस्तो लागिरहेको छ? यो पटकको भाइब्स चाहिँ कस्तो लागिरहेको छ, भइरहेको छ?
भाइब्स चाहिँ एकदमै राम्रो छ, लाइटमा खेल्न पाइरहेको छौँ। यो त अब मेबी मलाई लाग्छ कि सबै नेपाली प्लेयरहरूको ड्रिमै थियो, अब त्यो ड्रिम पुरा भयो जुन हिसाबले यो लाइटमा छ अनि प्याराफिटदेखि लिएर भने चाहिँ एकदमै खुसी छु यसमा खेल्दा चाहिँ।
लास्ट टाइम एउटा म्याचमा चुकेका थियौँ होइन, फाइनलमा पुगेका थियौँ। यो पटक चाहिँ त्यो जिङ्स तोडेर चाहिँ टाइटल जित्नको लागि चाहिँ कतिको तयार छ सुदूरपश्चिम?
तयार नै छ, एकदमै रेडी छ त्यसको लागि चाहिँ।